नमस्कार दर्शकवृन्द, आशा छ विश्वकप फुटबलको रोमाञ्चकतासँगै तपाईँको जिन्दगी पनि रोमाञ्चकताका साथ अगाडि बढेको छ र तपाईँले हिट नेपालको चियोचर्चा पनि रेगुलर रूपमा हेर्दै आउनुभएको छ, मन पराउँदै आउनुभएको छ भन्ने विश्वास हामीलाई छ। आज पनि मसँग नेपाली कला क्षेत्रमा भएका दिनभरका थुप्रै घटना छन्, थुप्रै विषयवस्तु छन्, तपाईँलाई देखाउनको लागि हामी उपस्थित भएका छौँ। पुरा कार्यक्रम हेर्नुहोला र पुरा कार्यक्रम हेरिसकेपछि तपाईँले त्यो कार्यक्रममा प्रस्तुत गरेका विषयवस्तुहरूको आधारमा प्रतिक्रिया दिनुभयो भने हामी अत्यन्त खुसी हुने थियौँ। तपाईँले हिट नेपालको Facebook page Hit Nepal HD, Hit Nepal र हाम्रो सिनेमा टिभीलाई फलो गर्नुभएको छैन भने गर्नुहोला। तपाईँलाई हामी त्यहाँ पनि थुप्रै फिल्मी गतिविधि प्रस्तुत गर्दै आएका छौँ। आज पनि मसँग कला क्षेत्रका केही खबर छन्। आज पनि ढिला नगरिकन आउनुहोस्, सुरुवात गरौँ चियो चर्चामा पहिलो खबरबाट। दर्शकवृन्द, कलालाई उमेरले कहिले पनि छेक्दैन र त्यो कलाको भोक जिन्दगीभर रहिरहन्छ। यो वर्ष अवार्ड कार्यक्रमहरूमा निर शाह, वरिष्ठ कलाकार निर शाहको उपस्थिति र उनले नेपाली सिनेमाका अहिलेका चर्चित कलाकारहरूलाई दिइरहेको प्रतिस्पर्धा आफैमा रोचक छ। निर शाहले गत वर्ष अभिनय गरेको चलचित्र परान, जसले बक्स अफिसमा करिब 18 करोडको ग्रस कलेक्सन गर्यो र निर शाहको अभिनय यति बेजोड थियो कि यो वर्ष आयोजना भइरहेका अवार्ड समारोहमा उनले नाम चलेका अहिलेका कलाकारहरूलाई प्रतिस्पर्धा गरिरहेका छन् र ठुलै चुनौती दिइरहेका छन्। यो वर्ष आयोजना भएको चलचित्र विकास बोर्डको राष्ट्रिय चलचित्र पुरस्कारमा निर शाहले परान चलचित्रबाट उत्कृष्ट अभिनेताको अवार्ड जितिसकेका छन्। दर्शक, अब एकानती होटेलमा साउनको 30 गते आयोजना हुन लागेको इन्फा अवार्डमा पनि निर शाह प्रतिस्पर्धामा छन्। निर शाहले यो समयमा एकदम चलिरहेका अनमोल केसी, पल शाह, विपिन कार्की, नाजिर हुसेन जस्ता नायकहरूलाई कडा टक्कर दिइरहेका छन् र आजको दिनमा पनि निर शाहको अभिनय, उनको उपस्थिति, उनको प्रतिस्पर्धा, उनलाई लिएर आम मानिसहरूमा देखेको उत्साह बेजोड छ। त्यसैले म भन्छु, कलाकारितामा सफलता प्राप्त गर्नको लागि 2-4 वर्षले पुग्दैन, धैर्य गर्नुपर्छ, लामो समय प्रतिस्पर्धा गर्नुपर्छ। निर शाहले राष्ट्रिय अवार्ड यो उमेरमा आएर पहिलोपटक उत्कृष्ट अभिनेताको रूपमा जितेका हुन् दर्शक। त्यस कारणले गर्दा इन्फा अवार्डमा पनि उनको सम्भावना कति छ तपाईँलाई भनिराख्नु पर्दैन, तर निर शाहले जुन तरिकाले आफ्नो अभिनय यो उमेरमा पनि देखाइरहेका छन् र उनको कलाले सिङ्गो कला क्षेत्र नै तरङ्गित भइरहेको छ, यो आफैमा सुखद कुरा हो। र निर शाह आज पनि प्रतिस्पर्धा गरिरहेका छन् र त्यो प्रतिस्पर्धामा उनले चुनौती दिइरहेका छन्, अरू मै हुँ भन्ने कलाकारहरूलाई लडाइरहेका छन् दर्शकवृन्द। यस कारणले गर्दा हरेस नखानुहोस्, जिन्दगीमा निर शाहको कलाकारिता यात्राबाट पनि तपाईँले धेरै कुराहरू सिक्न सक्नुहुन्छ। निर शाहको जुन खालको आजको अवार्ड समारोह, अभिनयमा होस्, हरेक ठाउँमा उनको जुन खालको तरङ्गित उपस्थिति छ त्यो आफैमा बेजोड छ दर्शकवृन्द। दर्शकवृन्द, निर्देशक कलाकार दीपाश्री निरौलाको ब्रेन ट्युमरको सफल शल्यक्रिया भएको छ। तपाईँलाई म जानकारी गराउँछु, अन्नपूर्ण न्युरो अस्पतालमा उनको अहिले उपचार भइरहेको छ र कलाकार दीपकराज गिरीले सामाजिक सञ्जाल मार्फत यो कुराको जानकारी पनि दिएका छन्। दर्शकवृन्द, सामाजिक सञ्जालमा उनले एक साता यता आफूहरू अलिकति तनावमा रहेको, जब दीपाश्रीलाई ब्रेन ट्युमर भएको छ भन्ने कुराको खबर भयो, त्यसपछि सिनेमा छ माया छपक्कै दुईको छायाङ्कन रोकेर भारत जाने कि के गर्ने भन्ने कुरामा अलिकति अन्यल र तनाव भएको, तर नेपालमै डाक्टरहरूले सफल शल्यक्रिया गरेको भनेर उनले उल्लेख गरेका छन्। करिब 1.5 हप्ता अगाडि ढाड दुखाइको समस्या लिएर दीपाश्री अस्पताल गएकी थिइन्। चिकित्सकले विस्तृत स्वास्थ्य परीक्षण गर्दा ब्रेन ट्युमर देखिएको थियो। डाक्टर बसन्त पन्तले उनको अपरेसन गरेका थिए र अहिले उनी सफल शल्यक्रिया पश्चात आराम गरिरहेकी छन् र करिब 1 महिनापछि उनी काममा फर्कन सक्ने भन्ने कुरा चाहिँ विशाल भण्डारीले जानकारी गराएका छन् सामाजिक सञ्जालबाट। र दीपाश्री निरौला, जसको चलचित्र छ माया छपक्कै दुईको छायाङ्कन भइरहेको थियो, त्यो सिनेमाको छायाङ्कनमा उनी निकै व्यस्त पनि थिइन् दर्शकवृन्द। र यो बीचमा दीपाश्रीलाई ब्रेन ट्युमर भएको भन्ने खबर आयो र त्यसपछि उनको उपचार भइरहेको छ र उनी अहिले सफल उपचार पश्चात उनको आइसियुबाट जनरल वार्डमा उनलाई सारिएको छ। दीपाश्री निरौलालाई हिट नेपाल परिवार शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छ। आराम गर्नुहोला र डाक्टरको सल्लाह अनुसार काममा बल्ल फर्किनुहोला, तर त्योभन्दा अगाडि रेस्ट पनि गर्नुहोला। हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। दर्शकवृन्द, शुक्रबार अझ भनौँ साउनको 1 गतेबाट चलचित्र गौथली रिलिजमा आउँदैछ र गौथली भन्ने चलचित्रको चर्चा परिचर्चा चलिरहँदाखेरि यसकी मुख्य नायिका सिमरन खड्काको मेहनत र उनको प्रचार प्रसार गर्ने शैली गजब छ। भक्तपुरको दरबार स्क्वायरमा उनी डोको बोकेर उभिन्, डोकोमा घाँसपात थियो, त्यहाँ उभिन् र उनले निमन्त्रणा बाँडिन्। 2000 भन्दा बढी दर्शकलाई उनले भक्तपुर दरबार स्क्वायरमा डोको बोकेरै निमन्त्रणा बाँडेकी थिइन्। दर्शकगण, यो खालको जुन खालको शैली छ त्यो एकदमै आकर्षित गर्ने शैली छ। दर्शकगण, तपाईँलाई थाहा छ डाक्टर कपिल रिजालको निर्देशनमा तयार भएको सिनेमा जहाँ सुमन गिरीको लगानी छ, कपिल रिजालको पनि लगानी छ। चलचित्रमा तपाईँले सिमरन खड्का र अरुण छेत्रीको मुख्य भूमिका पाउनुहुन्छ र यो सिनेमाको बक्स अफिस आकलन अहिले तपाईँले यही गर्छ भन्न सक्नुहुन्न, हामी पनि सक्दैनौँ, किनकि यो सिनेमाले जस्तो पनि व्यापार गर्न सक्छ। नेपाली सिनेमा इन्डस्ट्रीमा एउटा तरङ्ग ल्याउन सक्छ गौँथलीले। गौँथली त्यो खालको सिनेमा हो र अहिले सिमरन खड्का डोकोमा घाँस बोकेर दर्शकहरूलाई निम्तो गरिरहेकी छन् कि मेरो फिल्म हेर्न आउनुहोला साउनको 1 गते भएर। हेर्नुहोस् त, नायिका भइसकेपछि अभिनय मात्र होइन, प्रचारमा पनि यो खालको मेहनत गर्नुपर्छ। सिमरन खड्कामा त्यो मेहनत देखिएको छ। यो मेहनतले भोलि बक्स अफिसमा पनि एउटा तरङ्ग सिर्जना गरोस् र गौँथली राम्रो सिनेमा छ भने दर्शकले हेर्नुहुनेछ, हाम्रो विश्वास छ। साउनको 1 गते प्रतीक्षा गर्नुहोस् गौँथलीलाई र गौँथलीले यसपटक गजबको अभिनय गरेकी छन् सिमरनले र सिमरनको कामले दर्शकको मन जितोस्, हाम्रो शुभकामना छ। दर्शकवृन्द, यदि यो वर्षको विश्वकप फुटबल कसैलाई लागिरहेको छ भने त्यो अनमोल केसीलाई लागिरहेको छ। अनमोल केसीले यसपटकको विश्वकपमा पुगेर जुन तरिकाले खर्च गरिरहेका छन् त्यो सायद उनको जिन्दगीभर याद आउने कुरा छ। किन? किन भन्दा उनी अमेरिकाका विभिन्न सहर पुगिरहेका छन्, टिकट काटिरहेका छन्। टिकट महँगो छ विश्वकप फुटबल थाहा छ, त्यहाँ पुगेपछि 2-4 दिन होटेलमा बस्नु पर्यो, त्यो खालको खर्च छ। तर पनि अनमोलले यसपटक मेस्सीको अन्तिम विश्वकप भनेर मेस्सीप्रतिको क्रेजलाई प्रत्यक्ष स्टेडियममा पुगेर रोमाञ्चकता लिइरहेका छन् र आज उनले अचम्म गरे। अनमोल केसी यसभन्दा अगाडि तपाईँले दुईवटा खेलमा पुगेका थिए र त्यो खेलमा पुग्दाखेरि उनले त्यहाँ गएर खेल हेरे, आफ्नो भिडियो पोस्ट गरे, स्टोरी पोस्ट गरे, रमाइलो गरे। तर उनले यसपटक भने गालामा अर्जेन्टिनाको नक्सा नै, झन्डा नै कोरेका छन्। दर्शकवृन्द, अर्जेन्टिनाको झन्डा कोरेर उनले मजाले चियरअप गरे र अनमोल केसी अहिलेसम्म लक्की साबित भइरहेका छन् र उनलाई मजा पनि यस कारणले आइरहेको छ कि अर्जेन्टिना सेमिफाइनलमा पुगेको छ र अर्जेन्टिनाले खेल हारेको छैन। जहिले पनि ढुकढुक बनाउने खेल खेल्छ, अन्तिमसम्म अर्जेन्टिनाको खेल के होला भन्ने खालको एउटा ढुकढुकी रहन्छ, तर अन्तिममा गएर जितेको छ र अनमोल केसी खुसी छन् र अनमोलले जुन खालको इन्जोय गरिरहेका छन् त्यो आफैमा गजब छ लाग्छ। अनमोलले एउटा नयाँ जीवन बाँचिरहेका छन्, किनभने आफ्नो मनपर्ने खेलाडीलाई प्रत्यक्ष स्टेडियममा गएर बारम्बार हेर्न पाउनु कमै मात्र भाग्यमानी मानिसले पाउँछन्, त्यो पनि नेपालदेखि यति टाढा पुगेर, र अनमोल केसीले त्यो साबित गरिरहेका छन्। अनमोललाई धेरै धेरै बधाई छ र उनको चलचित्र बाटुलो जुन रिलिज हुँदैछ असोजको 30 गते। नेपाल आएपछि उनले सिनेमाको प्रचार गर्नेछन्, सिनेमाको लागि उनी दौडधुप गर्नेछन् र उनले नेपाल आएको 2-3 हप्तापछि चलचित्र ए मेरो हजुर 5 को पनि छायाङ्कन गर्नेछन् भन्ने मैले सुनेको छु। जे होस् अनमोलजी, इन्जोय गर्नुहोला, किनकि जिन्दगी आफ्नै तरिकाले बाँच्ने हो। दर्शकवृन्द, के चलचित्र आबाट आमा 2 र नायिका उषा उप्रेती बीच खटपट भएको हो? के पल शाह र उषा उप्रेतीको सम्बन्धमा अहिले दरार आएको छ? किन भन्दा उषा उप्रेतीले बारम्बार भनिन् कि आबाट आमा 2 छोड्नुको कारण चाहिँ उनको अरू सिनेमासँग जुधेर, छायाङ्कन सेड्युल जुधेर हो। छायाङ्कन सेड्युल जुधेको कारणले गर्दा उनले आबाट आमा 2 को लागि समय दिन पाइनन्। तर अचम्म के भयो भन्नुहुन्छ भने आबाट आमा 2 को छायाङ्कन सकिसकेको अवस्था छ, तर उषा उप्रेतीको अहिलेसम्म नयाँ सिनेमा कुन हो भन्ने कुराको जानकारी दर्शकलाई आएको छैन, हामीलाई पनि आएको छैन र उषाले पनि यो बारेमा केही पनि खुलाएकी छैनन्। अब भन्नुहोस् त, उषा उप्रेतीले चलचित्रमा काम गर्नको लागि आबाट आमा 2 छोडेको, छायाङ्कन सेड्युल एउटै भएको बताइरहँदाखेरि उनको त अहिलेसम्म सिनेमा छायाङ्कनमा जानुपर्ने हो, तर सिनेमा छायाङ्कनमा गएको छैन, एनाउन्स पनि भएको छैन। भनेपछि मनमुटाव भएकै कारणले गर्दा उनी आबाट आमा 2 मा नरहेकी हुन् कि भन्ने खालको चर्चा गर्न, चासो व्यक्त गर्न सकिन्छ। यो विषयमा हामीले हिजो काठमाडौँको एकानेतीमा भेटेकी नायिका उषा उप्रेतीलाई सोध्यौँ, के तपाईँको सम्बन्ध राम्रो छैन आबाट आमा 2 टिमसँग? होइन भने तपाईँले त अर्को सिनेमाको लागि यो फिल्म छोडेको भन्नुभएको थियो, तर अर्को सिनेमा खै त भनेर सोधेका थियौँ। उषाले के जवाब दिन् यहाँ सुन्नुहोस्।
के भयो? गरे भए त हुन्थेछ।
होइन, जुध्यो होइन, अर्को काम त्यो उसमा हुने भएर एकदम प्रतिबद्धता भएको थियो र त्यही यता अलिकति नमिलेको जस्तो भएको थियो, तर पछि फेरि केही कारणले होल्ड भयो। हुँदा हुँदै पनि के समस्याहरू केही अनि त्यही भएर भयो।
तर दर्शकले त अरू रिजनले हो कि भित्र केही मनमुटाव भएर हो कि भन्ने
ए होइन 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 होइन, त्यस्तो केही छैन। सबैजनासँग मेरो एकदमै गुड रिलेसन छ होइन। त्यस्तो मनमुटाव त्यस्तो के के धेरैजनालाई परेको रहेछ, त्यही भएर मैले मेरो फेसबुक मार्फत जानकारी पनि गराएको थिएँ त्यस्तो होइन भनेर। त्यही नै हो, त्यस्तो केही छैन, राम्रो छ। सबैजनाको सर्टिफिकेट हातमा छ यहाँ मेरो, आमा र आमाको सबैको छ।
सबैको लिनु भएको छ।
हाम्रो पलजीको छ, त्यसपछि विपना दिदीको छ, त्यसपछि मेरो छ, त्यसपछि बेस्ट फिल्मको छ, सबैजनाको छ। ए अनि सिङ्गर रवि दाईको छ, सबैजनाको छ।
रवि तपाईँलाई पनि जिम्मा दिएर पठाएको छ।
अरू कोही आउनुभएको थिएन, अब टिम भएर मैले लिइदिउँ भनेर सबैजनाको लिइदिएँ।
पक्कै पनि उषा उप्रेतीले आफ्नो कुनै पनि खालको मनमुटाव नभएको र आफ्नो नयाँ सिनेमाको एनाउन्समेन्ट हुने, आफूले केही सिनेमा साइन गरेको र त्यसको केही काम ढिला भएकोले गर्दा आबाट आमा दुईको छायाङ्कन हुने समयमा ती फिल्मको छायाङ्कन हुन नपाएको बताएकी छन्। आशा गरौँ उषाले हामीलाई ढाँटेकी छैनन्, दर्शकलाई ढाँटेकी छैनन् र उनको नयाँ सिनेमाको छायाङ्कन एनाउन्समेन्ट चाँडै हुनेछ। हामी चाहिँ यति मात्र भन्न सक्छौँ। दर्शकबिन, चलचित्र लज्जावती जुन साउनको 29 गतेबाट रिलिजमा आउँदैछ र यो लज्जावती भन्ने सिनेमा चर्चामा छ। यसको एउटा गीत रिलिज हुँदैछ असारको 32 गते र म तपाईँलाई जानकारी गराउँछु यो गीत जुन रहेको छ यो गीत निकै राम्रो छ भन्ने चर्चाहरू पनि सुनिएको छ, किनभने यसको पोस्टर पनि रिलिज भएको छ। लज्जावतीको दिलको मोटर भन्ने गीत रहेको छ। सौरभ ओलीको निर्माणमा तयार भएको लज्जावती जसमा राजबहादुर सानेको निर्देशन छ। फिल्ममा मुकुन्द भूषाल छन् दर्शकबिन, त्यस्तै गरी मेनुका माझी छन्, श्रीकृष्ण निरौला छन्, थुप्रै कलाकार यो फिल्ममा छन् दर्शकबिन। र निकै राम्रो पोस्टर देखिएको छ, एकदम रोमान्टिक, एकदम रमाइलो खालको अलिकति लोक प्याटर्नको गीत हो कि जस्तो लाग्छ यो गीत हेर्दाखेरि। र यो गीत अब असारको 32 गते रिलिज हुनेछ, तपाईँले हेर्न सक्नुहुन्छ। र साउनको 29 गतेबाट लज्जावती भन्ने सिनेमा रिलिजमा आउँदैछ। अब लज्जावती भन्ने सिनेमा जसले प्रेम कथा भन्छ, त्यसपछि गएर जिन्दगीको कथा भन्छ, धेरै कुराहरू भन्छ, प्रतीक्षा हामीलाई पनि छ। श्रीकृष्ण निरौला, मेनुका माझीले गजबको काम गरेका छन् भन्ने कुराहरू बजारमा सुनिएको छ। उनीहरूको काम पक्कै पनि दर्शकले मन पराउनेछन् भन्ने मलाई लाग्छ र यो गीतले पनि दर्शकको मन जितोस्, हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। र विशेष गरी मेनुका माझीको, श्रीकृष्ण निरौलाका जुन तस्बिरहरू मलाई प्राप्त भएका छन् त्यो तस्बिर हेर्दाखेरि पनि उनीहरूले त्यो फिल्मको लागि ज्यान भरेका छन् र प्रचार प्रसारमा पनि उनीहरू लागि परेका छन्। लज्जावतीको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, चलचित्र पारस जुन कृषा चौलागाईले निर्देशन गर्ने तयारीमा छिन् र पारसको लागि एनएफडिसीमा सेट बनिसकेको अवस्था थियो, कलाकारहरू तयार भइसकेको अवस्था थियो, तर सिनेमाको छायाङ्कन अझै डिले भइरहेको छ। किन पारसको छायाङ्कन सुरु हुन सकेन? निर्देशक कृषा चौलागाई जो काठमाडौँमा भेटेकी थिइन्, उनलाई हामीले सोध्यौँ आखिर कहाँ अल्झिरहेको छ पारस, के कारणले गर्दा पारसको छायाङ्कन सुरु हुन सकेन? आउनुहोस्, कृषाले के भनेकी छन् एकैछिन यहाँ सुन्नुहोस्।
प्रोजेक्ट पारस चाहिँ हामी प्रोसेसमै छौँ। अब ठुलो प्रोजेक्ट हो, टेक्निकली धेरै एररहरू पनि आएको छ बिचमा, जुन चाहिँ अडियन्ससँग डाइरेक्ट सरोकार नभए पनि तपाईँ हामीलाई थाहा भएको कुरा हो होइन। त्यो टेक्निकली एररसँग हामी फाइट गर्दैछौँ। प्रोबेबली भेरी सुन हामी जान्छौँ।
के टेक्निकल कुरा आयो जसले गर्दा सिनेमाको छायाङ्कन अलिकति पोस्टपोन भइरहेछ?
एक त हामी प्रीमा पनि अलिकति धेरै नै काम गऱ्यौँ, किनभने एक्सक्युज मी सुटिङको डेज लामो गर्नलाई चाहिँ एकदम हाई बजेट जाने भएर हामीले प्रीमै काम गऱ्यौँ। र हाम्रो केही कुराहरू थियो जुन चाहिँ सेट लागिसकेपछि लाइटको इस्युहरू आएको थियो जुन त्यो कुराले गर्दा चाहिँ अलिकति हामी होल्ड भएको थियौँ। अब होपफुल्ली लाइटको इस्यु सल्टिन्छ होला र हामी छिटै जान्छौँ।
पक्कै पनि कृषा चौलागाईले विशेष गरी टेक्निकल समस्याले गर्दा चलचित्र पारसको छायाङ्कन अगाडि बढ्न नसकेको र चाँडै सुरु हुने बताएकी छन्। विशेष गरी एनएफडिसीमा आफूहरूले सेट लगाइसकेको छ, तर त्यहाँ लाइटको समस्या आइसकेपछि आफ्नो छायाङ्कन अगाडि बढ्न नसकेको कृषा चौलागाईको भनाइ छ। त्यस कारणले गर्दा पारस विशेष गरी असारको 15 गतेबाट छायाङ्कनमा जानुपर्ने हो, छायाङ्कनमा जान सकेन। तपाईँलाई जानकारी गराउँ। अब हामी आशा गर्छौँ पारसको छायाङ्कन चाँडै हुनेछ र यो सिनेमा जुन छ यसले दर्शकको मन जित्नेछ र कृषाको जुन सपना थियो एउटा महँगो बजेटको एउटा राम्रो स्तरीय फिल्म बनाउने, त्यो फिल्म पारस बन्नेछ भन्ने हामीलाई लागेको छ। पारसमा नायिका जसिता गुरुङ, त्यस्तै गरी सुशील श्रेष्ठ, निखिल उप्रेती लगायत कलाकारको अभिनय रहनेछ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। आजको चियो चर्चा तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला र तपाईँले हिट नेपालको फेसबुक पेज हिट नेपाल एचडीलाई पनि फलो गर्न नबिर्सनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तु, नयाँ घटनाक्रम, नयाँ जानकारीको साथमा तपाईँ माझ उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँको बिजी आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।